सबैलाई रिस उठ्छ यस्तो तरिकाले भन्दा, यस्तो तरिकाले।
होइन फेरि मागेको भए त ल भन्नु क्या, होइन बुवा? यिनीहरूले के हामीलाई रेस्पेक्ट नगर्ने भनेको त हजुरलाई मलाई त्यस्तो त यिनीहरूको छँदै छैन, हो किन भन्छ त? बरु हामी दिन तयार छौँ, लिन तयार छैनौँ। जय नेपाल।
हेलो नमस्ते,
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी भ्लग्समा।
अनि आज चाहिँ हामीले साँझबाट भ्लग स्टार्ट गरेको छौँ, किनभने दिनभरि चाहिँ यत्तिकै बिजी बिजी भयौँ हामी। अनि त्यही हो, आज चाहिँ बेलुकै भइसकेको छ। हामीले अघि भर्खरै एउटा गेम खेल्यौँ फ्यामिली सबै मिलेर, यस्तो त्यो इन्टरटेनमेन्टको लागि। अनि त्यो गेममा चाहिँ हामीले के खेल्यौँ भन्दा चाहिँ पछि हेर्नु होला, रमाइलो गेम खेलेको थियौँ। ल यहाँ चाहिँ चिकन डायमन्ड पाकिसकेको छ नि। अस्ति हजुरहरू धेरैजनाले चाहिँ यसको रेसिपी चाहियो भनेर मलाई कमेन्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो। त्यही भएर चिकन डायमन्डको चाहिँ आज मेरो नेपाली किचनमा मैले रेसिपी बनाएको छु। अब यो चाहिँ एक दुई दिनमा आउँछ, मेरो नेपाली किचनमा चाहिँ चेक गर्दै गर्नु होला यो यसको रेसिपीको लागि चाहिँ। अनि हामीले गेम पनि खेलेको छौँ। अनि त्यही हो, यो भइहाल्यो। यहाँ ओभनमा चाहिँ विङ्स पनि यहाँ ग्रिल गरेको छु मैले। अनि अहिले चाहिँ अब साँझ पख भनिसक्यो। अघि गेममा पनि अब युज भएकोले गर्दाखेरि बनाएको हो। अब चाहिँ हामी अहिले चाहिँ अब बेलुका सबैजना मिलेर डिनर खाने टाइम चाहिँ छ।
आज चाहिँ हाम्रो भ्लग भन्दा पनि मुकबाङ हुन्छ जस्तो छ होइन।
यहाँ चाहिँ आज चाहिँ अब खासै केही छैन, सुजीको पास्ता अनि यो स्पागेटी यो बोइल गर्दैछु। अब यसलाई पाल्टाङ पुल्टुङ पारेर यही खाने हो त्यो विङ्सहरूसँग। आज चाहिँ त्यस्तै छ, त्यही हो।
यहाँ हुनुहुन्छ हाम्रो दिदी
नमस्ते।
अनि भाइको कति कमेन्ट आएको छ र, हामीले एउटा भाइ र फिफीलाई राखेको छु कमेन्ट सुनाइदिन्छु त के भन्दो रहेछ त्यसले।
हो र। हाई कान्छ, कम here.
अघि भर्खर हिजो चाहिँ हामीले गिफ्ट अनबक्सिङको भिडियो हालेको थियौँ होइन, अनि त्यसमा चाहिँ एकदम धेरै नै कमेन्ट आयो। कमेन्ट पनि अलिकति उहाँहरूले चाहिँ अलिकति नेगेटिभ बुझ्नुभयो जस्तो लाग्यो होइन, अब मलाई जस्तो लाग्यो। त्यही पनि फिफी र फिफीको भदाकै मुखबाट सुन्दा अझै राम्रो। म कमेन्ट ल्याउँछु ल,
ल ल हेरौँ त
ल अब
कमेन्ट लिएर आउँछु।
के चाहिँ रहेछ कमेन्ट, मलाई त थाहा छैन तैपनि होइन के चाहिँ रहेछ।
तेरो र मेरो कमेन्ट
दुईजनालाई आजको च्यालेन्ज चाहिँ कस्तो लाग्यो भन् त?
दामी है।
दामी लाग्यो। अनि के छ च्यालेन्ज भनेर चाहिँ भोलिको भिडियोमा हेर्नु होला स्तुति इन्टरटेनमेन्टमा होइन।
हेर्नु होला, रमाइलो छ।
बुम बुम होइन,
ड्रुङ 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 फिस फुस पुडुङ पनि छ।
बुम बुम।
पुडुङ पुडुङ परेको के यसो कोही के गरे अरे टुङ।
खै भेटेनौ
अलिक सजिलो बस्न पक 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 एकछिन पक्छ, तेरो पनि चिप्लो मेरो पनि चिप्लो के। ल
उता?
ल बाबु तँलाई हेर यहाँ के के कमेन्ट आएको छ।
ल बस।
ल हेर के आएको छ भने, हुन त बच्चै छ भाइ, तर पनि बाबा मामुले अब उसको यो बानीमा चाहिँ यस्तो नगर बाबु भन्नुपर्ने थियो रे होइन, जे दिए पनि ह्याप्पी हुनपर्छ भनेर सिकाउनु, यो त भइहाल्यो। ल यो सजेसन छ, ठिक छ होइन। अनि यहाँ चाहिँ I'm sorry to say but जे दिए पनि खुसी हुन पर्ने थियो, फिफीले मायाले दिएको अझ एक्सपेक्टेड मोर रे, धेरै बच्चाको आश गर्ने बानी राम्रो होइन, अन्यथा नलिनु होला होइन, यस्तो आएको छ। अनि अझै के के थियो ल, स्पेसल्ली चाहिँ उहाँहरूले भन्नु खोजेको चाहिँ फिफीले त्यति मायाले दिएको त्यो सानो सानो गिफ्ट होइन, तिमीले अलिक खुसी नभएको जस्तो गर्यौ रे, अनि फिफीको डिसरेस्पेक्ट भयो रे त्यो चाहिँ होइन। अनि उहाँहरूले चाहिँ त्यस्तो भन्नुभएको छ। अब लु आफ्नै के जस्तो लाग्यो तिमीलाई, ल भन।
आफ्नो ल भन।
किनकि फिफीले होइन मलाई अलरेडी गिफ्ट दिइसकेको थियो होइन, राम्रो खालके, अनि त्यत्तिकै
त्यो त बेग्लै पार्ट भयो, फिफीले राम्रो गिफ्ट दिएको, तर त्यो जुन तिमीले गरेको कुरामा चाहिँ उहाँहरूले भन्नुभएको हो, तिमीले त्यस्तो गर्नु
यत्तिकै जिस्केको।
होइन यस्तो हो के, किनभने नि यो र म दिनभरि यत्तिकै गरिरहन्छौँ के, नोकझोक गरिरहन्छ, तँ यस्तो भन्छ उसले, फिफी यस्तो यो यस्तो भनेर।
अँ अँ अँ
खासमा हाम्रो त्यस्तै हो जहिले पनि के, एभ्री डे नोकझोक नोकझोक भइरहन्छ दुईजनाको, त्यो हाम्रो माया हो के।
अनि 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 फेरि माया पनि तपाईँहरू दुईजना जति हामी गर्दिनौँ नि, थाहा छ, त्यो पनि हो।
अँ त्यही भने हो। अनि
उसले फिफीलाई एकदमै माया गर्छ, त्यो हामीले पनि फिल गरेको
अँ
एकदमै माया गर्छ, रेस्पेक्ट भन्नुहुन्छ भने नि कुटकट भरेको छ।
कुरा हो।
यस्तो यस्तो बच्चा त सायद हुँदैन होला, तर उसले के गर्छ भने मलाई चाहिँ सबै उसले मन पेटबाट सबै जितेको भएर चाहिँ उसले मलाई जिस्काएको हो त्यो। अनि यता के पनि नलिदिनु होला होइन, मैले पनि माइन्ड गरेको छुइनँ कि दिनभरि हाम्रो अहिले त उसको छुट्टी छ नि त, दिनभरि हामी यत्तिकै त यस्तो भन्छ, उसले के भन्छ, कहिले उसले मेरो पेट यसो गरिदिन्छ, कहिले म उसको यसो गरिदिन्छु, उसलाई मलाई नचलाई उसलाई उनी हुँदैन के।
यस।
ऊ पनि फिपीलाई जिस्काइरहन्छ, फिपीले उसलाई गाली नै गरे पनि उसले फिपीलाई कहिले माइन्ड गर्दैन, गर्छ त गर्दैन।
अँ अँ म त्यस्तो ऊ छैन, म गाली गरिरहन्छु गरिरहन्छु, बाबु यस्तो गर उस्तो गर भन्छ, तर त्यो चाहिँ उसले मलाई मजाकमा गरेको हो होइन।
अनि अहिले केयर पनि फिपीले यसलाई हामीले भन्दा धेरै गरिसिन्छ, होमवर्क गराउनुदेखि नुहा बाबु यो गर ऊ गर भनेर दिनभरि दुईजना बसिरहने हो।
अँ त्यही भएर
अनि यसले पनि अब कसरी लिइसक्यो भने अब उसले के भन्छ भने फिपीलाई यहाँबाट म जानै दिन्न टाइपको गर्छ एउटा कुरा।
अँ
दोस्रो कुरा अब डिसरेस्पेक्ट भन्ने चाहिँ हजुरहरूलाई त्यस्तो लाग्यो होला एकछिनको भिडियो हेरेर, तर यिनीहरू त्यस्तो पनि छैन।
त्यो चाहिँ छैन।
अनि गिफ्टको लागि चाहिँ अब ए अरू त कसैलाई गरेको छैन नि त, गरेको छ त कसैको गिफ्टलाई पनि यो राम्रो भएन।
त्यही त
यो फिपीले अलरेडी उसलाई राम्रो गिफ्ट दिएर उसले भनेको छ सबैभन्दा बेस्ट गिफ्ट मलाई फिपीकै लाग्यो भनेर पनि भनेको छ।
बेस्ट हो।
त्यो चाहिँ हजुरहरूले हेर्नुभयो कि भएन होइन?
अनि फेरि यस्तो हुन्छ नि त, अब भ्लग भनेको 15-20 मिनटको हुन्छ होइन, हामी 24 घन्टा अब पुरै देखाउनु मिल्दैन नि त।
मिनटको हुन्छ, हो हो, देखाउन सक्दैनौँ, त्यही भएर भएको छैन होला।
त्यो पनि अगाडिको पार्ट पछाडिको पार्ट उहाँहरूले हेर्नु भएको छैन, त्यो बिचको।
त्यो स्किप गर्दै हेरेर।
अनि स्पेसली फिपीले उसलाई चाहिँ त्यो राम्रो गिफ्ट दिइसकेपछि स्पेसली उसलाई नै आफै मगाऊ भनेर अनलाइनबाट मगाइदिएर राम्रो गिफ्ट दिइसक्छ। अनि त्यही हो। अनि त्यस बिच र अगाडिको चाहिँ हजुरहरूलाई थाहा छैन नि त, त्यो भएर पनि अब त्यसरी जज गर्नु पनि ठिकै कुरा हो एउटा कुरा। तर अब के भन्दाखेरि फिपीले अलरेडी उसलाई राम्रो गिफ्ट आफै अनलाइनबाट उसको चोइसमा मगाएर दिइसक्थ्यो, उसको मन पनि एकदम भर्यो, सबैभन्दा बेस्ट गिफ्ट पनि उसलाई त्यो लाग्यो। त्यो उसले भ्लगमा भनेको छ, हजुरहरूले याद गर्नुभयो कि भएन होइन, त्यो ओपनिङ गरेपछि भनेको छ क्यार फिपीको गिफ्ट चाहिँ मेरो लागि बेस्ट हो भनेर। तर अब के अरे त्यो चाहिँ फिपीले भन्छ रहेछ नि त, म सरप्राइज दिन्छु तँलाई 12वटा भन्दाखेरि उसले त्यही सोच्यो होला, अब बच्चा त हो नि होइन। तर अब त्यसमा चाहिँ उसले त्यो गरेको, त्यो पनि फिपीलाई जिस्काएको हो, ऊ खुसी नभएको होइन।
त्यही पनि त्यस्तो गरे होइन, मैले हामी दुईजनाको भनिसकेको थियो कि बाबु त्यस्तो उ नगरे भनेर यसले मलाई जिस्काएको हो के।
अनि फेरि फिपीलाई खानै दिएन, कस्तो छुच्चो बच्चा रहेछ भन्ने नि आएको थियो। तैँले फिपीलाई सोधेको थिएनस् र हिजो अस्ति चक्लेट खाँदा सोधेको थियो, त्यो मैले नै खिच्ने हो, उसले बुवालाई सोध्यो,
कति
होइन दिएको
फिपीलाई सोध्यो, फिपीले
कति त बाउ छोरीले चोड्दे।
त्यही होइन, उसले म त्यो चोर्ने छुट्टै छ, उसले मलाई जहिले पनि जे चिप्स खाओस् जेसुकै खाओस्, एउटा चनाको इभन एउटा चनाको दाना मात्रै किन नखाओस् उसले मलाई जहिले सोध्छ के त्यो।
सोधेको थियो, मैले खिच्ने मान्छे मलाई थाहा छ। अब हजुरलाई त्यस्तो लाग्छ खान्न भन्छु, मैले पनि याद गरिरहेको थिएँ हो।
तर मैले टाउको हल्लाएको थिएँ म खान्न भनेर, स्विट्स थियो म खान्न, त्यो हो, नभए उसले
अनि त्यसो गर्छ उनीहरूले, बरु हामीलाई बाबुआमालाई त्यति गर्दैन होला, तर फिपीलाई बुवालाई यिनीहरूले गरिरहेको हुन्छ क्या उनीहरूलाई होइन। त्यो त्यही भएर पनि हजुरहरूले अब त्यसरी जज गरिदिनु भएको होला। तर अब बच्चाहरूलाई त्यसरी कमेन्ट गर्नु पनि सजेसन दिनु ठिक छ, तर कसै कसैले चाहिँ अलिक कस्तो कस्तो पाराले नेगेटिभ पाराले कमेन्ट गर्नुहुन्छ होइन।
हो।
अब हुन त उसले चाहिँ आशा त फिपीले आशा देखाएपछि राखेको हो, किनभने हजुरले भनिसकेको थियो नि त होइन, दिन्छु भन्दाखेरि उसले आशा नभए यिनीहरूले लिँदैन।
हो म तँलाई
स्तुति होस् यो होस्, अब अहिले ठुलो भएर अलिकति पैसाको महत्त्व, त्यही पनि स्तुतिलाई त अझै पनि त्यति छैन। कसैको घर गएर कसैले पैसा दियो नानी बाबु लौ भनेर हातमा स्तुति त्यो टेबल मुनि छिराइदिएर हिँड्ने बच्चा हो, लिँदैन त्यो।
यसलाई पनि कहाँ हुन्छ त, कसैले तिमीले टिका लगाएर पैसा दियौ त यसको भेडा हुन्छ, हातमा लिन्छ अनि यसो कोचिदिन्छ कतातिर।
पर्दैन बच्चा। यो हामी घरकोलाई मात्रै यस्तो गर्छ क्या यसले। अब जस्तो फिपी एकदमै नजिक भएर फिपीलाई जिस्काइरहन्छ, कहिले 15 रुपियाँ दिन्छौ नि 10 रुपियाँ दिन्छौ न भनेको भएर अब त्यो फिपीले चाहिँ म एकदम रमाइलो फन गर्नको लागि मात्रै हो त्यो गिफ्ट, त्यो स्पेसल गिफ्ट पनि होइन।
हामीले कमेडी
त्यो फिपीले अलरेडी दिइसकेको छ, अझै उसलाई दिन पनि अझै फिपाको तर्फबाट पनि दिन्छु भनेर भनिरहेको छ होइन।
होइन, हामी कमेडी हो,
त्यो आशा त्यस्तो चाहिँ केही होइन, त्यो खालि एउटा फन भएर मात्रै हजुरहरूलाई हामीले देखाएको हो। अब त्यो
अलिकति फन गर्न खोजेको कि हामीले एक्स्ट्रा गर्न खोजेको हो, तर
अनि एकजनाले चाहिँ अझै यस्तो कमेन्ट गर्नुभएको छ कि त्यो चाहिँ म पढेरै सुनाउँछु ल है।
यहाँ बुवा पनि हुनुहुन्छ, कुरा सुन्दै हुनुहुन्छ होइन।
होइन बुवा, यिनीहरूले के हामीलाई रेस्पेक्ट नगर्ने भनेको त हजुरलाई मलाई त्यस्तो त यिनीहरूको छँदै छैन, किन भन्थ्यो त माया गर्नेले अहिलेदेखिको होइन, बच्चैदेखिको हो यिनीहरू एकदम रेस्पेक्ट गर्ने गर्छ।
स्तुतिले यसले ठुलोलाई इज्जत गर्दैनन् भन्ने खालको कुरा आयो क्या। मैले यिनीहरूभन्दा यस्तो यस्तो बच्चाहरू देखेको छु, बदमास हुन्छ नि, अरूलाई नमान्ने, त्यो कुरामा त यिनीहरूलाई हामीले धेरै संस्कार दिएको छौँ, धेरै नै इज्जत गर्छन्।
देखेको छु मैले पनि।
आफूभन्दा ठुलोलाई इज्जत गर्न यिनीहरूलाई धेरै आउँछ क्या, त्यो चाहिँ अलिकति। अनि के थियो त, यो फ्यामिलीलाई पैसा र गिफ्ट माग्न बाहेक केही आउँदैन मगन्ती अरे। हामीले
कहिले माग्यो,
हामीले
कसलाई माग्यौँ?
कहिले माग्यो, कहिले माग्यो है गिफ्ट?
यो चाहिँ समीक्षा लुइटेल @समीक्षा लुइटेल भन्ने छ होइन, मगन्तीहरू छि युट्युबबाट पनि कमाउनु छ, त्यसमा पनि अझ माग्नु पनि छ। कसलाई माग्यौँ?
हामीले कसलाई माग्यो भने त एउटा क्लिप पाउँ त।
तपाईँलाई माग्यौँ हामीले?
त्यही त, ऊ त हामीलाई पठाइदिनु त हामीलाई मागेको।
समीक्षा लुइटेल एउटा क्लिप पठाउ त, मैले यहाँ कमेन्टको रिप्लाई पनि दिएको छु होइन। हामीलाई कसैको केही चाहिँदैन, जसले हामीलाई माया गरेर त्यो पनि हामीले कसैसँग त्यसरी अब अस्तिले गिफ्ट मागेको होइन त, त्यो त माया गरेर एकजना रोशनी भन्ने हामीलाई सधैँ हेर्नेले अब कसरी कसरी पत्ता लगाएर
त्यो हामी नै छक्क पऱ्यौँ कि हाम्रो नम्बर हामी कसलाई पनि त नम्बर सेयर गर्दैनौँ।
हामी कसैलाई माग्दैनौँ, हामीलाई कसैले केही दिनु पर्दैन, हामीलाई जे जति छ हामी त्यसैमा खुसी छौँ। हामी कोहीसँग हात फैलाएर माग्दैनौँ र अहिलेसम्म मागेको पनि छैन।
अनि हामीले अहिलेसम्म फोन नम्बर कसैलाई पनि सेयर गरेका छैनौँ नि त।
कसैलाई गरेको पनि छैन।
कति आउँछ म्यासेज, म गिफ्ट पठाइदिन्छु तपाईँहरूलाई, मलाई एड्रेस दिनु, तर म कहिले पनि मान्दिनँ। अब त्यो मेरो एकदमै नजिक चिनेको बहिनीहरू छ काठमाडौँमा दुई चारजना, उनीहरूले थाहै नपाई पठाउँछ मलाई, त्यो मात्रै हो। अब त्यसरी पठाइसकेपछि घरमा ल्याएको गिफ्ट त मैले लैजाऊ फिर्ता तिमीहरूले त भन्नु मिल्दैन। त्यो मेरो एकदम माया गर्ने नजिकको बहिनीहरूले मलाई पठाउँछ।
त्यो अस्ति पनि रोशनी भन्नेले पनि कसरी थाहा फोन नम्बर आयो हामीलाई थाहा भएन के।
छक्क पऱ्यो, नभए हामी कसैलाई दिँदैनौँ, नत्र हामीलाई गिफ्ट पठाउनु भन्यो भने हामी फोन नम्बर बकाइदा राखेर होइन गर्थ्यौँ होला। हामीलाई चाहिँदैन, कसैको केही चाहिँदैन।
अब कतिले त फोन नम्बर राखेर पठाउ पठाउ भन्नेहरू पनि हुन्छ होइन,
पठाउ पठाउ भन्छ, हामी त
यो समीक्षा लुइटेल भन्नेले चाहिँ कहाँ देखेको नि मगन्तेसम्म भनेको छ, के माग्यौँ कसलाई माग्यौँ त्यो चाहिँ स्पष्ट खुलाउँ।
हामी त नपठाउँ। हामीलाई त हामी त सिधै भन्छौँ हामीलाई पठाउनु पर्दैन होइन, अरूको
चाहिँदैन, हामीलाई चाहिँदैन, भगवान्ले हामीलाई
हामीलाई पुगिसरै
चाहिँदैन।
दिनुभएको छ, हामीलाई चाहिँदैन।
दिएको छ भगवान्ले, हामीलाई जे एकदम मिठो मसिनो राम्रो खाएर जे गर्यो भने हामी बसेको छौँ, त्यति मात्रै होइन।
खाना हामीलाई दिएछ,
हामी कसैलाई पर्यो भनेदेखि चाहे इन्डाइरेक्टली होस् चाहे डाइरेक्टली होस् हामीले हेल्प पनि गरिरहेछौँ।
डाइरेक्टली हो दिन बरु हामी तयार छौँ।
अझ त्यो कुरा पनि बुझ्नु होला हजुरहरूले, हामीले परेको मान्छेहरूलाई हामीलाई यसरी ग्रुपबाट
होइन फेरि कहिले चाहिँ माग्यो हौ गिफ्ट भनेको?
त्यही त
कहिले मागेको छ गिफ्ट?
त्यही त त्यस्तो कुरा चाहिँ म छक्क परेँ क्या अघि
अचम्म।
के ऊ के भन्छ सुजाता दिदीलाई
दिदीलाई त।
तपाईँले पठाउनु भन्छ, त्यो त हाम्रो दिदी हो,
भनेको हो कि? अब सुजाता दिदी भनेको त हाम्रो हकले हो,
दिदी हो, उहाँलाई हामीले मागेको होइन, उहाँले हामीलाई पठाइदिएको हो, किनकि
हाम्रो दिदी हो त्यो त। होइन, फुपूको छोरी हो हाम्रो, आफ्नै फुपूको छोरी हो।
हाम्रो पर्ने दिदी पनि होइन, आफ्नो दिदी हो।
आफ्नै फुपूको छोरी हो, उहाँ इजरायलमा भइसिन्छ, उहाँले पठाएको भनेको होला। तर हाम्रो दिदीलाई म जहिले भन्छु, अस्ति भान्जीले मलाई बाबुको लागि म केक अर्डर गरिदिन्छु भन्दा मैले पर्दैन, विस मात्रै गरेछु, केही पर्दैन भनेको थिएँ, तर उहाँले सुटुक्कै अर्डर गरेर पठाएको हो। यदि हजुरहरूलाई त्यस्तो लाग्यो कि आरिस लाग्यो भने बेग्लै कुरा हो होइन।
कि तपाईँ पनि पठाउन चाहनुहुन्छ? त्यो भयो भने हामी बरु लिन रेडी छौँ, ल पठाउनुहोस् तपाईँ।
तपाईँसँग चाहिँ माग्नु पर्ला।
दिनु ल हामीलाई गिफ्ट, मेरो बर्थडे आउँदैछ, दिनु ल। लु जा त, आउँदैछ मेरो बर्थडे, ल पठाइदिनुहोस् त।
होइन के यस्तो
मगन्ते भन्नुभएको होइन, ल म मगन्ते हो, दिनुहोस् दिनुहोस्।
आयो
लु जा त, हो त नि।
फेरि यहाँ फेरि हजुरहरूले सोच्नु होला कसरी रुडले एन्सर दिएको भनेर। अब यस्तो आएकोले मात्रै हो, हामी राम्रोसँग राम्रै छौँ, नराम्रोसँग अब त्यही हो, अलिकति सबैलाई रिस उठ्छ यस्तो तरिकाले भन्दा, यस्तो तरिकाले कमेन्ट।
नराम्रो होइन, फेरि मागेको भए त ल भन्नु क्या, मागेको छैन, त्यो छैन,
होइन कमेन्ट होइन, बरु यस्तो नि, अब चित्त बुझेको छैन भने मनमा राख्नु, भिडियो नहेर्नु, त्यो भिन्दै कुरा अर्कालाई प्याच।
नहेर्नु,
अब हामीले नि कतिको भ्लगहरू हेर्छौँ नि, हामीले होइन कतिको भ्लग हेर्छौँ, कति कुरा हामीलाई उनीहरूको मन परेको भने त ए तँ यस्तो उस्तो भनेर त कमेन्ट गर्दैनौँ नि त हामीले कहिले
हेर्छौँ त्यही त भन्न गर्दैन।
हामीलाई धेरैले माया गर्नुहुन्छ, हाम्रो सबै नै इष्टमित्र भइसक्नु भएको छ यो भ्लग हेरेर, अनि उहाँहरूलाई हाम्रो तर्फबाट पनि त्यति नै माया छ।
पनि। इन्करेज चाहिँ गर्नुपर्छ।
तर जसले चाहिँ यसरी नेगेटिभली कमेन्ट गर्छ नि उहाँहरूको लागि मात्रै हो है हाम्रो रुडली एन्सर हो।
होइन गल्तीहरू भन्न मिल्छ होइन, यसोमा यसो भने मगन्ते त्यो होइन नि त।
त्यही त सुझाव भनेको एप्रिसिएट गर्नुपर्छ होइन, मान्नुपर्छ होइन।
तपाईँ को हो हामीलाई मगन्तेको टाइटल दिने?
त्यही त।
फिफीलाई साह्रै रिस उठ्यो।
तपाईँ को हो? तपाईँलाई हामीले हक दिएको छैन मगन्तेको टाइटल दिनलाई, हो क्या भन त?
फिफी ल फिफीको रिस पनि देख्नुभयो।
हो नि, हामीले कुनै हकै दिएको छैन कि मगन्तेको हामीलाई टाइटल दिनलाई, कि हामीलाई भन्नुहोस् प्लिज पठाइदिनुहोस्, त्यही भने
त्यही पनि एउटा कुनै भिडियो होइन देखाउनु, एउटा भिडियो कुनै देखाइदिनु हामीले चाहिँ मागेको होस् क्या
ल भयो, धेरै इम्पोर्टेन्ट नदिउँ उहाँलाई, किनभने
माया अन्त
होइन।
जसले मलाई दिन्छ उसलाई म पनि दिन्छु, त्यस्तो होइन कि मैले अरूको मात्रै लिने, मलाई मन पर्दैन त्यस्तो, अरूको खानु त मलाई पर्दै नपरोस्, म त त्यही भन्छु।
त्यो त कहिले पनि नपर्छ अर्काको खानालाई हामीलाई त।
न हाम्रो एड्रेस कसैलाई थाहा छ, न फोन नम्बर थाहा छ, गिफ्ट कसरी आउँछ? हामी सेयरै त गर्दैनौँ, हामीलाई त नपठाउनु नै भन्छौँ।
त्यही ल मलाई चाहिँ नबिर्सिकन पठाइदिनु त एउटा गिफ्ट।
अब दिदीको बर्थडे आउँदैछ, ल मगन्ते भन्ने मान्छेले चाहिँ पठाउनु पर्यो होइन।
म त मागेँ, अब मगन्तेको टाइटल दिनुभयो, म त मागेँ, पठाइदिनुहोस् तपाईँ मलाई, मेरो आउँदैछ बर्थडे, म मगन्ते हो, पठाइदिनु ल। हकले भने अब चाहिँ एक्सेप्ट। लु जा त।
हो त
उनीहरू त गर्दै हुन्छ, म त साँच्चीकै हो, मलाई त रिस उठ्यो।
ल फेमिलीलाई रिस उठ्यो है यो कुरामा होइन। यो दुईजना, यो दुई
हो नि, होइन त्यतिको मगन्ते होइन, हकै दिएको छैन नि मगन्ते भन्ने कि हामीले
त्यही त
मागेको भए पो एउटा कुरा होइन,
मागेको देख्नु भएको छ तपाईँले?
अरू मान्छेहरूले कति मागिरहेको हुन्छ, कति भ्लगमा
नमाग्नु त्यही भने
कति मान्छे मान्छ नि कति।
हामीलाई अप्ठ्यारो लाग्छ, त्यही त नि।
होइन, आफ्नो दिदी बहिनीले केकै पठाउन नपाउनु, गिफ्टै नपठाउनु भनेर लेखेको छ र तपाईँले बुझ्नुपर्छ नि त, उहाँ त हाम्रो फुपूको छोरी हो, हाम्रो हक हो।
त्यही त
उहाँलाई कोही छैन होला पठाउने आरिस लाग्यो हो, मेन कुरा चाहिँ।
तपाईँलाई पठाउने कोही छैन होला, त्यही भएर बरु तपाईँलाई चाहिन्छ भने भन्नुहोस्, हामी पठाइदिन्छौँ।
मेन त त्यस्तै नि त।
पठाइदिन्छु, बर्थडे हो भने केक पठाइदिउँला,
म पठाइदिन्छु ल भन्नुहोस् त, तपाईँको बर्थडे कहिले हो ल भन्नुहोस्, म तपाईँलाई केक पठाइदिन्छु।
एड्रेस दिनु भन्छ न।
बरु हामी दिन तयार छौँ, लिन तयार छैनौँ। जय नेपाल।
ल गाइस त्यस्तै हो होइन। तर यस्तो नि त, अब लेख्नु त हामीले जे पनि लेख्न सक्छौँ होइन, तर अब यो यस्तो लेख्दाखेरि चाहिँ अरूलाई के असर पर्छ भन्ने पनि बुझिदिनुपर्छ होइन।
अनि यस्तो थाहा छ तपाईँको कमेन्टले हामीलाई केही फरक पर्नेवाला त होइन, तपाईँको आन्सर दिएको हामीले है त।
अनि बच्चाहरूलाई
जय नेपाल, बाई बाई।
अनि
डिङ्गा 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 डिङ्गा, हामी त इन्जोय चिल, डिङ्गा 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 डिङ्गा
बुवा चित्त बुझ्यो?
हो त नि, हो क्या त बुवा?
अनि माग्छौँ त खोइ हामी अरूसँग माग्छौँ त भन्छ।
त्यही भने
हामीलाई पुगेकै छ नि होइन।
त्यो डाँड लागेको
त्यही हो, डाँडेको
अनि कसैले माया गरेर दिन्छ भने कसरी फर्काउनु हामी घरमा आएको चिज होइन, त्यो पो हो नि त एउटा।
डाँडेको
अब
अनि यिनीहरूको बारेमा सवाल उठ्यो क्या, कस्तो बच्चाहरू म्यानर नभएको भन्ने। यिनीहरू म्यानर नभएको छन् त, यिनीहरूमा धेरै म्यानर छ, यिनीहरूमा कति म्यानर छ, हामीले कति संस्कार दिएको छौँ भनेर चाहिँ।
छैन
अब बच्चा हो, चकचके त अलिकति सबैले हुन्छ होइन, छुद्र हुन्छ, चकचक गर्छ, तर त्यो अरूलाई
नगर ऊ
पर्दैछ।
रेस्पेक्ट गर्ने कुरामा र अरूलाई मान्ने कुरामा चाहिँ हजुरहरूलाई सायद आउनुहोस्, आएर हामीसँग बस्नुहोस् एक दुई दिन, अनि बल्ल थाहा हुन्छ, अनि कमेन्ट गर्नुहोस्। फेरि कति गर्ने कति रुट्ने के अरे आन्सर दिएको भने
तैपनि होइन, त्यस्तो नेगेटिभ लेख्नेहरूलाई त बचाइँदैन हौ।
होइन, अब त्यस्तै लाग्छ भनेदेखि कसैले त सजेसन पनि दिनुभएको छ, त्यसलाई
सजेसन त हामी
सजेसन दिएको
एप्रिसिएट गर्छौँ त्यसलाई त होइन।
त्यो एकजनाले भाइको भनेको छ त सजेसन, त्यो पहिलो कमेन्टको त हामीले हो भनेको छौँ त।
सजेसन त हामी मान्छौँ होइन। हो त, हो, सजेसनलाई चाहिँ हामी एकदम मान्छौँ होइन, तर सजेसन र अब गालीमा फरक पर्छ नि त होइन, यस्तो उस्तो भनेर।
तर यति 5 मिनट 10 मिनटको भिडियो हेरेर चाहिँ जज नगरिदिनु होला के। बरु हामीलाई त्यस्तो लाग्यो भने पर्सनल म्यासेज गर्नुहोस्, सोध्नुहोस्, हामी त्यसमा हजुरसँग डिल गर्छौँ, कुरा गर्छौँ, भन्छौँ होइन। सबैको आन्सर दिइरहेको हुन्छु। मलाई इन्स्टाग्राममा जतिले पनि फलो गरेर मलाई क्वेसन गर्नुहुन्छ, मलाई म्यासेज गर्नुहुन्छ, म सबैको रिप्लाई दिइरहेको छु। त्यही हो, टिङ टिङ।
ल टपिक चेन्ज, त्यही हो, टिङटङ।
बुवा के गर्न थाल्यो
ल बुवा पनि जानुभयो यी। अनि बुवाको फेरि आफ्नै बहिनीको छोरी हो नि, फेरि हामीलाई सुजाता दिदी चाहिँ नि।
त्यही भनेको, अनि कुरो बुझ्दो सुझ्दो छैन, त्यसै अर्कालाई मगन्ते र सगन्तेको टाइटल, तपाईँ मगन्तेको खानदानमा जन्मिनु भएको रहेछ बरु।
कस्तो हाँस उठ्यो।
अन्त थाहा छ एउटाले हाम्रो सपोर्ट गरेर गरिरहेछ कि छाडा लेखेर बिचरालाई त सपोर्ट बुवाले चाहिँ तिमीहरू कुरै नबुझी बुद्धि
ए
अनि त्यसो छाडा लेख्नेलाई त
कस्तो बुद्धि नभएको रहेछ अरे कि, त्यही समीक्षा भन्दा नि ओइ तँ कस्तो तँलाई भेटौँ त दुई झापड हान्छौ भनेर ड्यास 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 लेखिरहेछ बिचरा।
त्यस्तो छाडा लेख्नेलाई त ब्लक गरिदिइहाल्नुपर्छ।
होइन, यो कमेन्ट त हेरौँ न अरूले पनि उहाँलाई, त्यही भएर हो के, त्यही भएर मैले गरेको थिएन, नत्र मेरोमा म त्यस्तोहरूलाई अलाउ गर्छु, सबलाई ब्लक हानिदिन्छु।
ल त्यही हो गाइज, अब गफ गर्दा गर्दै यहाँ हाम्रो पाक्नु पनि सकिसकेछ, पाकिसकेछ।
बित्यो त्यो मेरो चाहिँ फोकस गरिहाल्दै म त।
अनि अब चाहिँ हाम्रो मुख ब्याङ हुन्छ जस्तो छ।
ला यो
कस्तो नाइस। ल बुवाले पनि इन्जोइङ डायमन्ड।
काँक्रा किन नखाएको कान्छो तिमीले?
मलाई दिएन,
भाइ तैँले पनि खाएको होइन डायमन्ड?
लिएर आएन नि।
ट्राई गरेको।
ट्राई गर्दै नि त, कस्तो भएछ?
छेउबाट खाऊ न।
खै भाइ
अब यो बबाल मिठो हुन्छ थाहा छ
मिठो त मिठो हुन्छ, अलिक भित्र मेन पार्टमा
होइन? त्यस्तो नसोचे पनि हुन्छ क्या, किनकि ओभर क्लिन हो,
बोसो बोसो।
कस्तो मिठो पो हुन्छ त।
ओभर क्लिन हो।
नानीहरू चाख्ने अलिकति बाबाको साइडबाट,
चाख न राम्रो,
नै नै नै,
साइडको म चाख्नु अलिकति।
चाख न नि।
मलाई छाला छाला चाहिँ दिए हुन्छ।
आन्द्रा भुँडी खाए जस्तै हो।
अँ
छेउको चाख्छु ल, बिचको चाख्छु।
ओके
घसिटो खा जस्तै हो।
मलाई चाहिँ मिल्की स्टफ नै मन परेन।
छेउको त दामी
बबालै हुन्छ हौ, मलाई चाहिँ ओभर दामी लाग्यो।
मलाई चाहिँ यो बम्पीको स्किन मात्र दिँदा चाहिँ हुन्छ,
स्किनमाथि दिँदा हुन्छ कि।
यसरी बनाएको रेसिपी आउँदैछ एक दुई दिनमा, यस्तो मिठो हुँदो रहेछ।
भित्र पार्ट चाहिँ
ल
मैले स्किन मात्र खाएँ।
यो करेन्टको मसला हालेर खाना चाहिँ हामीले हिमाली फुडी भाइबाट सिक्या हो। हुन त अरू बेला मैले स्पाइसी चिकनमा पनि हालेर बनाउँछु, हुन त उस्तै उस्तै नै हो तरिका त, तर पनि हेर्नु होला रेसिपी मिठो बाबा। यो चाहिँ चाख्छु कस्तो लाग्यो आजको।
हाम्रो कान्छीले चाहिँ खाइन होइन,
पम्पी
जसलाई बोसो मिठो लाग्छ त्यसलाई उनीहरूलाई चाहिँ मिठो लाग्छ होला।
बिस्तारै खाऊ बिस्तारै, यो नखाने
बस बुवाले पनि खाँदै हुनुहुन्छ त। कस्तो भयो बुवा? बबाल।
खाइसक्यो त एकचोटि।
मैले त त्यही टोकेँ, क्या मिठो क्या जुसी।
आजको डिनर चाहिँ हाम्रो यस्तै भयो। यो चाहिँ सुजीको एकदम हेल्दीवाला पास्ता है, हजुरहरूलाई पनि खाना छ भने चाहिँ भाटभटेनीमा पाइन्छ। यसलाई स्पागेटी भन्छ। तर यो यस्तो खालको पास्ता पनि म प्रायः सुजीकै ल्याउँछु क्या।
स्पागेटी गाइस हड्डी।
त्यसले कसरी खान्छ त नि। ल हजुरहरूलाई अघि फिपीको रिप्लाई, हाम्रो मेरो रिप्लाई, हाम्रो सबैको रिप्लाई कस्तो लाग्यो? यस्तो त्यसले त थाहै पाएन। तँलाई पनि आएको थिएन नानी कमेन्ट, भाइलाई केही चाहिँ दिएको भए हुन्थ्यो, किन नदिएको भनेर त्यो भनिदिए त।
भनिदिइहाल।
ए
यस्तो हुन्छ, हाम्रो बर्थडेभन्दा अगाडि अलरेडी डिल हुन्छ होइन, यो किन्दे त्यसपछि यो किन्देवाला
यस्तो दिदीको तर्फबाट उसले के भनेको थियो, बोबा
बोबा
बोबा। अब बोबा त्यही त दिनु हुँदैन, बर्थडेको दिनै त यति खुवाउनु खानुपर्छ, बोबा झन् त इलिक्क हुन्छ, त्यही भएर त्यस्तो हुन्छ।
बर्थडेको दिन त दिन मिलेन, त्यही भएर अर्को दिन छ उसको ट्रिट। जहिले भए पनि अब दिने अरे अर्को दिन स्तुतिले, त्यसको पनि भ्लग आउँछ, स्तुतिले ट्रिट दिएको पनि भ्लग आउँछ बर्थडेको उपलक्ष्यमा।
ल कोक तयार भयो। यहाँ त दुईवटा ग्लास रहेछ, यहाँ दुईवटा हो क्या हो?
हो होस् केही हुँदैन।
होइन, मेरो मात्रै हो।
ए रुख रुख नानी पुगिन्छ,
फिपी स्पेसल मान्छे भएर होला नि त दुईवटा ग्लास गयो अरे।
दुई दुईवटा ग्लास पऱ्यो।
सबैले आफ्नो धोएर राख्ने।
हामी चाहिँ यहाँ कति comedy गर्छौँ, जिस्किरहेको हुन्छौँ, धेरैले चाहिँ real पनि लिनुहुन्छ होला होइन, त्यस्तो होइन है,
ल cheers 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 cheers
Bye bye birthday,
मिलाएर बुझ्नु होला।
cheers. यो चाहिँ दारू होइन नि फेरि,
Cheers.
bye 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 birthday.
Coke हो कोक।
Cheers, cheers, cheers.
मामु मामु नाइ नाइ नाइ, मैले हल्ला गरेको छुइनँ।
बिस्तारै गर न।
कति बाटो हौ तर त airport कति चाँडो गएर भेटेर।
ओ my God,
बुवाको हराएको थियो अरे, कहाँ रहेछ त अरे?
बुवाकै कोठामा।
ए ल कस्तो भएछ?
रिवार्ड पनि थियो बबाल।
मिठो।
हामी चाहिँ विङ्स खाँदैछौँ, यता चाहिँ ऊ पनि छ डायमन्ड।
यो चाहिँ मैले डायमन्ड चाहिँ के थाहा पाएको भने नि, डायमन्ड मात्रै लिनु हुँदैन रहेछ क्या, छेउछेउको पिसहरू एकदम मिठो हुन्छ, हो किन भन त?
मजाको हुन्छ नि त।
अलिकति साइडमा पनि अलिकति मासु होस् क्या,
गाला।
होइन? गाला
गालासहित लिने।
हो, गाला साइड लिनु पर्दा चाहिँ दामी हुन्छ खाना
ला लाइन मात्रै दिन्छ,
दिन्छ नि।
स्तुतिलाई यस्तो भोक लागेको थियो अरे पढ्दा पढ्दा, स्तुतिको चाहिँ फेरि इक्जाम सुरु भइरहेछ। इक्जाम यति धेरै छ यसको यसपालि, अहिले चाहिँ कलेजले लिँदैछ,
हामी कहीँ घुम्न जानै पाएको छैन।
धन्न दसैँ अगाडि भयो भन्न, दसैँ मजाले इन्जोय गर्न पाइयो।
यसको छुट्टी छ। अब
फाइनल छ।
दसैँ अगाडि चाहिँ फाइनल छ। अहिले चाहिँ कलेजको ठट्टम हुँदैछ होइन, त्यही भएर हिजोदेखि इक्जाम पनि सुरु भएको छ उसको, त्यही भएर पढ्दा पढ्दा भोक लाग्यो अरे बिचरालाई, ऊ खाइसक्नु लागिसक्यो कम कम।
पर्दा पर्दा
अनि सुन न, अनि अघि एउटा कमेन्ट आएको थियो कि होइन, फेरि कमेन्टको चर्चा गरेँ क्या, यो चाहिँ होइन सुन न, यो चाहिँ राम्रो खालको कमेन्ट क्या, हाम्रो सुजाता बहिनीले गरेको जस्तो लाग्यो होइन।
भन न। अब नगरौँ आज।
अनि हाम्रो यो कान्छोको होलिडेमा चाहिँ दार्जिलिङ घुम्न आउनु न भनेर कमेन्ट।
सुजाता बहिनीले हो, मैले पनि पढाएको थिएँ। हाम्रो सुजाता छेत्री हामीलाई माया गर्ने बहिनी हुनुहुन्छ।
हामी आउनु चाहन्थ्यौँ कि, तर यो हाम्रो कान्छीको एक्जामले गर्दा
यसको इक्जामले हो, तर यसको इक्जाम छुट्टीमा मिल्यो भने आउँछौँ,
यो एक्जाम पछि छुट्टी हुन्छ कि बा केही हुन्छ।
आउँछौँ हामी स्योर। भएन भने पछि भए पनि आउँछौँ, जहिले भए पनि।
हामी
दार्जिलिङमा त केएफसी पनि छैन।
छ छ।
किन के यहाँ पनि छ नि,
मेरो हात गल्यो।
आया आया पिक्चरमा छ नि त।
बिहानमा पनि छ।
छ, मलाई ल्याइदिनुहोस् ल मेरो बर्थडे गिफ्ट। मोबाइल चाहिँदैन।
बोबा चाहिँदैन अरे,
लिन्छस् भए मसँग विराटनगर।
ल जाउँ,
भाटभाटिनीमै छ होला होइन।
भाटभटेनी यता एउटा बनाउँदैछ नि, त्यसमा पनि देखाएको छ केएफसी भनेर।
भाइबरमा छ। अँ
ल्याइदिनुहोस् न हौ।
ओपन भइसक्यो।
ल यहाँ यस्तो चलिरहेछ इन्जोइङ, यहाँ बुवा पनि यस्तो गतिलो खाँदै हुनुहुन्छ।
के हो?
है छुट्टीमा एक दिन इटरी गर्मी छ त।
जाउँ। ए हामी केएफसी खाने चल्दैन नि।